सामसन तामाङलाई 5 दिनको पुलिस रिमान्डमा पठाइएको छ। सिक्किम पुलिसले आज आरोपी तामाङलाई न्यायालयमा पेश गरेर 5 दिनको पुलिस रिमान्डमा लिएको छ। गान्तोक जिल्लाका वरिष्ठ पुलिस अधीक्षक तेन्जिङ लोडेन लेप्चाले रिमान्ड अवधि आरोपीसँग सोधपुछ गरेर आरोपी विरुद्ध न्यायालयमा स्वीकार्य प्रमाणहरू जुटाउन काम गरिने आज आयोजित एक पत्रकार सम्मेलनमा बताए। आरोपी सामसन तामाङले शुक्रबार रम्फूमा मिडियालाई दिएको बयानको बारेमा प्रश्न गर्दा उनले मिडियामा दिएको सबै बयानहरूलाई न्यायालयमा बुझाउन सकिँदैन भनी स्पष्ट गरेका छन्। उनले जाँच एजेन्सीको रूपमा पुलिसको काम भनेको न्यायालय समक्ष स्वीकार्य प्रमाणहरू जुटाउनु रहेको बताए। उल्लेखनीय छ, दार्जिलिङको पेशक निवासी सामसन तामाङले खस समुदाय विरुद्ध सामाजिक सञ्जालको माध्यमद्वारा अभद्र टिप्पणी गरेपछि उनी विरुद्ध सदर थानामा अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घद्वारा एफआइआर दर्ता भएको थियो। सिक्किम पुलिसको 10 सदस्यीय टोलीले 14 दिनको अथक प्रयासपछि आरोपी तामाङलाई बिहारको बोधगयामा पक्राउ गर्न सफल बनेको थियो। अन्य खबरका लागि हेर्दै रहनुहोस् स्वतन्त्र आवाज।